जनचासोका साथमा
निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई।
दर्शकवृन्द नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। सदाको शनिबार जस्तै आज पनि हामी तपाईँ हाम्रै दैनिक जीवनसँग जोडिएका विविध विषयवस्तुका साथ उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नियमित श्रृङ्खला भूकम्प विशेष, सुरक्षित गर्भपतनका बारेमा तयार पारिएको रिपोर्ट, नयाँ संविधानमा महिला समानताका बारेमा तयार पारिएको सामग्री लगायतका विविध गतिविधि लिएर आएका छौँ। कार्यक्रमको सुरुवात गरौँ नियमित श्रृङ्खला भूकम्प विशेषबाट। यो श्रृङ्खलामा हामी प्राकृतिक विपद र त्यसबाट जोगिने उपायका सम्बन्धमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्छौँ। विभिन्न प्राकृतिक प्रकोपका कारण मुलुकमा यो वर्ष सयौंले ज्यान गुमाए, अरबौं रुपियाँ बराबरको आर्थिक नोक्सानी भयो। यो विनाशलाई कम गर्न मुलुकमा विविध पहल पनि नभएका होइनन्। विद्यालय र कलेज तहका पाठ्यक्रममा समेत विपद जोखिम न्यूनीकरणको सवाल चर्चाको विषय बनेको छ। आजको भूकम्प विशेष यसैमा केन्द्रित छ।
बेला बखतमा भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपदले ठूलो जनधनको क्षति गरेका घटना हामीले भोग्दै, देख्दै र सुन्दै आएका छौं। नेपालमा विगत 12 वर्षको अवधिमा विपदबाट 4374 जनाको मृत्यु भइसकेको छ। गृह मन्त्रालयको अग्रसरमा प्रकाशन भएको विपद प्रतिवेदन 2013 का अनुसार सन् 2000 देखि सन् 2012 सम्मको अवधिमा बाढी, पहिरो, आगलागी, चट्याङ, महामारी, भूकम्प जस्ता विपदका कारण मुलुकभर ज्यान गुमाउनेको संख्या 4000 बढी छ। यो वर्षको तथ्याङ्कलाई लिने हो भने पनि वैशाखदेखि भदौ तेस्रो सातासम्म बाढी पहिरोकै कारण 250 बढीले ज्यान गुमाइसकेका छन्। हजारौंको संख्यामा घरबारविहीन भएका छन् भने विपदका कारण अरबौं रकमको नोक्सानी भएको छ। विपद सम्बन्धीका यी घटनाहरूले पनि हाम्रो मुलुक उच्च जोखिममा रहेको पुष्टि गर्छ। विपदलाई हामीले चाहेर पनि रोक्न सक्दैनौं, तर यस सम्बन्धी जनचेतना फैलाउन सक्ने हो भने यसबाट हुन सक्ने क्षति अवश्य न्यूनीकरण गर्न सकिन्छ। मुलुकमा विपद सम्बन्धी जनचेतना जगाउने मुख्य माध्यमको रूपमा शिक्षा क्षेत्रलाई लिन सकिन्छ।
जोखिमबाट बच्नका लागि शिक्षण संस्थाहरूले अहम भूमिका खेल्न सक्छन्। शिक्षकहरू मार्फत अथवा ट्रेनर्सहरू, यस्ता भूगर्भविदहरूबाट तालिम तथा चेतनामूलक कार्य, अवेरनेस प्रोग्रामहरू सञ्चालन गरिँदा हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा यस किसिमको ज्ञान हुन जान्छ र विद्यार्थी त अझ यसको टार्गेट ग्रुप नै बनाउन मिल्छ, किनभने शिक्षकहरूले आफ्नो तर्फबाट अथवा ट्रेनर्सहरूले, प्रशिक्षकहरूले बताएका कुराहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्ना परिवारसँग, आफ्ना अभिभावकहरूसँग, आफन्तजनहरूसँग सेयर गर्न सक्छन् र यस्तो यस्तो अवस्थामा हामीले यस्तो यस्तो होसियारी अपनाउनु पर्ने हुन्छ। जस्तो भूकम्पको सङ्केत देख्न साथ हामी खुला स्थानतिर जानुपर्ने रहेछ, अलि अप्ठ्यारा ठाउँहरूबाट अलि टाढिएर सुरक्षित ठाउँतर्फ लाग्नुपर्ने रहेछ भन्ने कुराहरू उनीहरूले सेयर गर्छन्। अझ धेरै ठुलो समूहमा जान्छ कि जस्तो लाग्छ।
मुलुकभर करिब 40,000को संख्यामा विद्यालय छन्। यी विद्यालयहरूमा लाखौं विद्यार्थीहरू अध्ययन गर्छन्। त्यस्तै उच्च माध्यमिक शिक्षा परिषदको तथ्याङ्क अनुसार मुलुकभर करिब 3500को हाराहारीमा सामुदायिक तथा निजी उच्च माध्यमिक विद्यालयहरू सञ्चालनमा छन्। यिनै विद्यालयहरूमा करिब 8 लाखको संख्यामा विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्। यसरी सञ्चालनमा रहेका यी विद्यालयहरूमा विपद सम्बन्धी पाठ्यक्रम समावेश गरे लागू गर्न सके यसबाट विपद जोखिम कम गर्न सघाउ पुग्ने देखिन्छ।
विद्यार्थीले अलिकति यो प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा उसले अध्ययन गर्ने मौका पाएको हुन्छ र अध्ययन गरिसकेपछि उसले आफ्ना अध्ययन गरेका कुराहरूलाई सम्बन्धित आफ्नो गाउँ टोल छिमेक अथवा आफन्तहरूमा उसले आफ्नो कुरालाई सम्प्रेषण गर्न सक्दछ। अलिकति पब्लिकलाई अवेरनेस गराउने सन्दर्भमा चाहिँ यसको केही पोर्सन, यसको थोरै पोर्सन भए पनि हाम्रो चाहिँ पाठ्यक्रममा समावेश गर्न सकियो भने वास्तवमा मान्छेलाई त्यहाँबाट पनि मान्छेलाई यसो न्यूनीकरण गर्न मद्दत मिल्छ।
यसमा चाहिँ कोअर्डिनेसनको खाँचो पर्छ। सरकारले आफ्नो तर्फबाट पनि यसका लागि त्यत्तिकै पहल गर्नुपर्ने हुन्छ र करिकुलम डेभलप गर्ने शिक्षाविदहरूले पनि यस सन्दर्भमा कुन कक्षामा, कुन स्तरमा, कुन ढाँचाको यो विपद न्यूनीकरण सम्बन्धी पाठ्यक्रम समावेश गर्न सकिन्छ उहाँहरूले निर्धारण गर्नुपर्छ।
नेपाल सरकारले भूकम्पीय जोखिमबाट विद्यालयलाई सुरक्षित बनाउन विद्यालय भूकम्प सुरक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। यस अन्तर्गत विद्यालयका नयाँ बन्ने भवनलाई भूकम्प प्रतिरोधात्मक र पुराना भवनहरूको सबलीकरण गर्ने कार्य भएका छन्। यसैगरी विद्यालयमा आजभोलि सामान्य रूपमा विपद जोखिमबाट बच्न विद्यार्थीहरूलाई अभ्यास गराउने क्रम बढेको पाइन्छ। यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर विपद सम्बन्धीका यस्ता क्रियाकलापलाई पाठ्यक्रम नै बनाएर पठन पाठन गराउन सक्ने हो भने त्यो अझ प्रभावकारी हुने देखिन्छ। तर यसतर्फ प्रयास भए तापनि कार्यान्वयन गर्न नसकिएको सरकारवालाहरूको बुझाइ छ।
त्यही जनचेतना जगाउने कुरा एउटा हो। जनचेतना विद्यार्थीहरूलाई अब भूकम्प आयो भने अब सकेसम्म सुरक्षित ठाउँमा गएर बस्नु भन्न सकिन्छ। अब सहरमा त त्यो पनि ठाउँ नहुन सक्छ, बाहिर गएर उभिने ठाउँ छैनन्, घरै घर छन्, ती अप्ठ्याराहरू पनि त हामीले देखिराखेका छौँ। अनि अब त्यस बिममुनतिर गएर बस्ने यस्ता यस्ता सामान्य सुझावसम्म त दिन सकिएला, तर पनि यो कठिन चाहिँ कठिनै छ, कठिनै छ। किन भन्दा हामीले पार्कहरू विभिन्न ठाउँमा चौरहरू सुरक्षित राख्न सकेका छैनौँ। अब घरबाट भागेर गएर बस्ने ठाउँ नै पनि राम्रोसँग बनाउन सकेका छैनौँ। सहर प्लानिङ त्यो ढाँचाको भएको छैन। पहिलो त पूर्वाधार विकास गर्नु पर्यो, नदी नाला नियन्त्रण गर्नु पर्यो, पहिरोको खतरा हुने ठाउँहरूबाट बस्ती सार दिनु पर्यो।
विश्वका अन्य देशमा प्राकृतिक विपदको विनाशकारी स्वभावलाई न्यूनीकरण गर्न शैक्षिक सङ्घ संस्थाहरूमा पाठ्यक्रम नै बनाएर अनिवार्य रूपमा पठन पाठन गर्ने पद्धतिको विकासले गर्दा विनाशकारी विपदबाट पनि सामान्य क्षति भएको देखिन्छ। त्यसैले उच्च विपदको जोखिममा रहेको नेपालले पनि शैक्षिक संस्थामा विपद जोखिम व्यवस्थापनका लागि पाठ्यक्रममै समावेश गर्न अपरिहार्य छ।
नेपालको विपद जोखिमका बारेमा सामुदायिक तहमा चेतनाको स्तर बढेको छ, तर पनि जोखिम यथावत छ। हामीले गरेको पूर्वतयारी र विपदको प्रकृति फरक परिरहेकाले हरेक वर्ष विपदको विनाश नेपालीको नियति नै बनेको छ। यो विनाशको श्रृङ्खलालाई परिवर्तन गर्ने कुनै दीर्घकालीन उपाय छैन। यसका बारेमा थप छलफलको जरुरी छ। कार्यक्रममा बेला भएको छ एकैछिनको विश्राम। हामीसँग सुरक्षित गर्भपतनका बारेमा तयार पारिएको रिपोर्ट र संविधानमा महिला सवालका बारेमा तयार पारिएको सामग्रीसँगै विविध गतिविधिहरू बाँकी नै छन्। कार्यक्रम हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। झन्डै 10 वर्ष अगाडि नेपाल सरकारले गर्भपतनलाई कानुनी मान्यता दिएको थियो। यसले लुकीछिपी हुने असुरक्षित गर्भपतन रोकी महिलाको स्वास्थ्यमा हुने जोखिमलाई कम गर्न सकिने अवस्था सिर्जना गरेको छ। तर अझै पनि यो सेवा लिनेको दर उल्लेख छैन। मुलुकमा सुरक्षित गर्भपतनको माग उच्च भए पनि सुरक्षित गर्भपतन गराउने स्थान र प्रक्रियाका बारेमा अन्यल कायमै छ। यो अन्यलाई कम गर्न अहिले राष्ट्रिय तहमा विविध प्रकारका कार्यक्रमहरू सञ्चालन भएका छन्। हेरौँ यसै बारेमा तयार पारिएको यो रिपोर्ट।
मुलुकी ऐनको 11औं संशोधनले गर्भपतनलाई केही शर्तसहित मान्यता प्रदान गरेपछि नेपालमा गर्भपतन सम्बन्धी परम्परागत सामाजिक परिवेशले कोल्टे फेर्दैछ। गर्भपतनलाई उक्त संशोधन बमोजिम व्यवहारमा उतार्न जारी भएको सुरक्षित गर्भपतन सेवा प्रक्रिया 2060 लागू भए यता सुरक्षित गर्भपतन सेवा लिनेको संख्या 1 लाखको हाराहारीमा पुगेको नेपाल परिवार स्वास्थ्य महाशाखाको तथ्याङ्कले देखाउँछ। एक तथ्याङ्क अनुसार विश्वमा प्रत्येक वर्ष करिब 1 करोड 60 लाख कृत्रिम गर्भपतन गरिन्छ। यसमध्ये करिब 2 करोड गर्भपतन असुरक्षित हुन्छन्। विश्वमा प्रति मिनेट 100 जना महिलाले गर्भपतन गराउँछन्। यसमध्ये 40 जनाको गर्भपतन असुरक्षित हुने गरेको छ। विश्वमा हुने कुल गर्भपतन मध्ये 95% असुरक्षित गर्भपतन अविकसित देशहरूमा भइरहेको छ। विश्वमा हुने कुल असुरक्षित गर्भपतन मध्ये आधाभन्दा बढी एसिया महाद्वीपमा हुने गरेको छ। यो समस्याबाट नेपाल पनि ग्रस्त छ। यसको समाधानका लागि नेपाल सरकारसँगै अरू सहयोगी संस्थाहरूले पनि एकीकृत प्रयास गरिरहेका छन्।
आइपासले यो कानुनी मान्यता, सुरक्षित गर्भपतनले कानुनी मान्यता पाउनुभन्दा अगाडिदेखि नै यो वकालतमा, एडभोकेसीमा काम गर्थ्यो भने गर्भपतनले कानुनी मान्यता पाइसकेपछि कार्यान्वयन क्षेत्रमा परिवार स्वास्थ्य महाशाखालाई सहयोग गर्दै प्राविधिक सहयोग पुर्याउँदै आइरहेको छ। र सुरुमा काम गर्दाखेरि आइपासले पनि अस्पतालमै गएर डाक्टरहरूलाई तालिम दिने, केही आवश्यक उपकरणहरू उपलब्ध गराउने गरेर सुरुको 3 वर्षमा यो गर्भपतनले कानुनी मान्यता पाइसकेको 3 वर्षसम्म अस्पतालमै मुख्य फोकस भएर काम गर्यो। त्यस पछाडि हामीलाई चाहिँ नि एउटा के रियलाइजेसन भयो भने अस्पतालमा त को आउँदो रहेछन्, गरिब महिलाहरू, यो ग्रामीण क्षेत्रका महिलाहरू जसको लागि कानुन आयो ती महिलाहरू त अस्पताल कहिले पनि पुग्दैनन् भनेर त्यसलाई अब यो रणनीति अलिकता हामीले परिवर्तन गर्नुपर्छ र हामी ग्रामीणमुखी हुनुपर्छ, हामी चाहिँ नि दुर्गममा जानुपर्छ भनेर यसरी चाहिँ नि हामीले के सेलेक्सन गऱ्यौँ, दुर्गम जिल्लाहरू, ग्रामीण क्षेत्रहरू हामीले चाहिँ नि प्राथमिकता दिँदै ती दुर्गम क्षेत्रहरूमा हामीले चाहिँ नि काम गर्दै आएको र अहिले फोकस चाहिँ नि पहुँच वृद्धिमै रहेको छ।
महिलाको सहमतिमा नेपाल सरकारबाट स्वीकृत प्राप्त स्वास्थ्य संस्थाहरूमा मात्र गर्भपतन गराउन पाइने कानुनी व्यवस्थाका बारेमा नेपालका जम्मा 38% महिला मात्र जानकार छन्। यसैगरी 40% महिलालाई सुरक्षित गर्भपतन गराउने संस्थानका बारेमा जानकारी समेत छैन। यो तथ्याङ्कले असुरक्षित गर्भपतन नेपालको यौन तथा प्रजनन स्वास्थ्यको एउटा प्रमुख समस्या भएको कुरा प्रस्ट्याउँछ। यो अवस्थाको अन्त्य गर्नका लागि लक्षित समुदायहरूमा सुरक्षित गर्भपतनका बारेमा परामर्श कार्यलाई थप व्यापक बनाउनु जरुरी छ।
ठुलो कमी कहाँ छ भन्दाखेरि महिलाहरूलाई परामर्श, गुणस्तरीय परामर्श महिलाहरूले पाइरहेको छैनन्। परिवार नियोजनको साधनमा साधन जति इम्पोर्टेन्ट छ त्योभन्दा धेरै इम्पोर्टेन्ट परामर्श छ। यदि महिलाले भनौँ न, मै महिला भएँ, मलाई चाहिँ मेरो दुईवटा बच्चा सन्तान छ, पुगिस, अब अहिले मलाई केही 10-15 वर्ष पाउन मन छैन मलाई भने म एउटा लङ टर्म परिवार नियोजन साधनको ग्राहक भएँ कि मेरो आवश्यकता के हो, मलाई कस्तो किसिमको साधन दिए भने मेरो प्रजनन एउटा आवश्यकता पुरा हुन्छ, मलाई अहिले अपरेसन गर्न पनि मन छैन, मेरो श्रीमानको अपरेसन गराउनु पनि मन छैन र मलाई अहिले 10-12 वर्ष बच्चा पाउनु पनि मन छैन भन्दाखेरि त्यसको त अप्सन छ के त्यहाँ, त्यस्तै किसिमकै साधन पनि छ। महिलालाई सुहाउने र महिलाको आवश्यकता पुरा गर्ने पनि साधन छ, तर कमी र कमजोरी कहाँ छ हाम्रो भन्दाखेरि परामर्श हामीले गर्दैनौँ।
मुलुकमा हुने गर्भपतनलाई सुरक्षित बनाउन जति आवश्यक छ त्योभन्दा बढी महत्त्वपूर्ण कुरा गर्भपतन नै गर्न नपर्ने गरी यौन सम्बन्ध राख्ने तरिका र उपायका बारेमा जनचेतना बढाउनुहुन्छ। यसका लागि गाउँ गाउँसम्म परिवार नियोजनका अस्थायी र स्थायी साधनको उपयोगिताका बारेमा जानकारी गराउनु आवश्यक छ।
यदि महिलालाई अनिच्छित गर्भधारण गर्नु पर्दैन भने त्यो महिला कहिले पनि गर्भपतन सेवा लिन आउनै पर्दैन भन्दाखेरि मूल त्यसको जड त अब अनिच्छित गर्भधारण नै भयो। अब यसको कसरी कन्ट्रोल गर्ने अथवा प्रिभेन्सन गर्ने, रोकथाम भनौँ न, एउटा जुनै पनि रोग लाग्दाखेरि भाइरस भन्छौँ नि हामीले, ब्याक्टेरिया भन्छौँ, यसको ब्याक्टेरिया र भाइरस भनेकै अनिच्छित गर्भधारण। अब यसको उपाय के त, यसको औषधि के त भन्दाखेरि परिवार नियोजनको साधन। अब यो परिवार नियोजनको साधन भन्दाखेरि कस्तो, यसमा के के पर्छ, परामर्श।
नेपाल सरकारले स्वास्थ्य सेवाको पहुँच देशैभरि विस्तार गर्ने उद्देश्य अनुरूप गाउँ गाउँसम्म आफ्नो संयन्त्र विस्तार गरेको छ। स्वास्थ्य कार्यकर्ताहरू गाविस तहसम्म छन्। यसैगरी प्रत्येक गाउँमा महिला स्वास्थ्य स्वयंसेविकाहरू रहेका छन्। गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने सुरक्षित गर्भपतन सेवाका बारेमा यी स्वयंसेविकाहरूलाई थप तालिम र अभिमुखीकरण गर्न सकिए कार्यक्रम प्रभावकारी हुने देखिन्छ। गर्भवती महिलाको मन्जुरीमा उनको स्वास्थ्यमा कुनै असर नगर्ने गरी दक्ष तालिम प्राप्त स्वास्थ्यकर्मीबाट सुरक्षित गर्भपतन गर्नका लागि न्यूनतम साधन र स्रोत भएको मान्यता प्राप्त स्वास्थ्य संस्थामा गरिएको गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ। कतिपय अवस्थामा गर्भपतन गराउन महिलालाई विषालु औषधि खुवाउने, कुनै हानिकारक वस्तु पाठेघरमा घुसाउने, पेटमा बाहिरबाट बल प्रयोग गर्ने गरिएका घटनाले महिलाको ज्यानै जोखिममा परेका उदाहरणहरू पाइन्छन्। यस्तो अवस्थाको अन्त्य गर्दै सुरक्षित गर्भपतन सेवालाई अझ व्यवस्थित गर्नु जरुरी छ।
सुरक्षित गर्भपतन र यो सेवामा महिलाको पहुँच विस्तारको आवश्यकताका बारेमा तयार पारिएको यो रिपोर्टपछि लागौँ नयाँ संविधानमा महिलाको अधिकारको सुनिश्चितताको सवालमा तयार पारिएको यो अर्को सामग्रीतर्फ।
मुलुक अहिले संविधान निर्माणको चरणमा छ। नयाँ संविधानमा हरेक वर्ग, क्षेत्र र समुदायले आफ्ना अधिकारहरू समावेश गराउनका लागि विविध पहलहरू गरिरहेका छन्। नयाँ संविधानले सीमान्तकृत समूह, महिला, दलित, जनजाति र मधेसीहरूको अधिकारको सुनिश्चित गर्नुपर्नेमा सैद्धान्तिक रूपमा प्राय सबै सरकारवालाहरूको सहमति भएको देखिन्छ। नयाँ संविधान निर्माण एक युगमा एकपटक मात्र हुने भएकाले यसका बारेमा सर्वपक्षीय चासो छ। संविधानलाई सबै समुदायले अपनत्व ग्रहण गर्न सक्ने किसिमको बनाउनका लागि अहिले संविधान सभाभित्र र बाहिर समेत विविध छलफल र प्रयासहरू भइरहेका छन्। यस्तै छलफल चलाउने काम गरिरहेको छ रूपान्तरणका लागि महिला एकताले।
हामीले चाहिँ विशेष गरेर लमा पोलिसी डिस्कोर्स हामी गर्छौँ। त्यो कारणले गर्दा चाहिँ हामीले अब जस्तो पार्लियामेन्टमा हामीले यो टिआरसी डिसअपियरेन्स बेपत्ता नागरिकका पनि हामीले 5000 मान्छेसँग कन्सल्टेसन गरेका थियौँ। त्यसपछि ल्याएर हामीले माननीय कानुन मन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलका सचेतकहरूलाई पनि सेयर गरेका थियौँ। अनि उहाँ त्यसबाट धेरै संशोधनहरू परेका थिए, किनभने हामीले ल्याएको कुरा त नितान्त समुदायको कुरा हुन्छ र त्यो चाहिँ एउटा व्यवहारिकता पनि हुन्छ। र हामीले सबभन्दा पहिला पार्लियामेन्टमा कुन विधेयक गइरहेको छ त्यो आइडेन्टिफाई हुन्छ, हामीले त्यो थाहा पाउँछौँ। त्यो विधेयकको बारेमा चाहिँ हामीले एउटा हाम्रो एक्सपर्ट मार्फत प्रशिक्षण दिन्छौँ हाम्रो ट्रेनर्सहरूलाई। अनि ती ट्रेनर्सहरू मार्फत हाम्रो समुदायसँग लिङ्क भएका सङ्घ संस्थाहरू हाम्रो नेटवर्कमा चाहिँ हामी लिङ्क गर्छौँ र उहाँहरू जानुहुन्छ। अनि त्यो विषयवस्तुलाई हामीले समुदायमा गएर हाम्रो मोडरेटरले त्यसलाई सहजीकरण गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ। त्यसपछि सुझावहरू कलेक्सन हुन्छ, त्यहाँका लोकल मिडिया, पत्र पत्रिका, स्टेक होल्डरहरू, सरोकारवाला सबै त्यहाँ उपस्थित भएका हुन्छन् र त्यहाँबाट आएको सुझावहरूलाई चाहिँ हामीले फेरि एकीकृत गर्छौँ। एकीकृत गरेर दफावार हामीले संशोधन गरिसकेपछि दफावार रूपमा हामीले प्रिपेयर गरिसक्छौँ। त्यो चाहिँ हाम्रो एक्सपर्टले चाहिँ गर्नुहुन्छ, ल एक्सपर्टले गर्नुहुन्छ। त्यसपछि हामीले विभिन्न राजनीतिक दलका सभासदज्यूहरूलाई विभिन्न पार्टीसँग संलग्न गर्ने काङ्ग्रेस, एमाले, माओवादी र अरू साना दलहरूलाई एक ठाउँमा राखेर हामीले सेयर गर्छौँ।
रूपान्तरणका लागि महिला एकता विभिन्न 36वटा महिला र मानव अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरू र व्यक्तिहरूको साझा सञ्जाल हो। मुलुक रूपान्तरणका लागि महिलाहरूलाई एकताबद्ध बनाउने उद्देश्यका साथ स्थापित यो संस्थाले महिला समानता र महिला अधिकारका पक्षमा निरन्तर बहस र पैरवी गर्दै आएको छ। यसले संविधान सभामा महिलाको अधिकारका सवालमा थप छलफल गराउन विविध कार्यक्रमहरू पनि गरिरहेको छ।
धेरै कुराहरू छन् जुन महिलालाई चाहिँ एउटा इक्वल सिटिजन बनाउनको लागि चाहिँ जुन बेरियर कुराहरू छन् नि, जुन पुरातन सोचाइहरू छन्, त्यो कुराहरूलाई हटाएर एउटा महिला र पुरुष यो देशका समान अधिकार भएका समान चाहिँ नागरिक हुन्। महिला र पुरुषमा कोही पहिलो कोही दोस्रो छैन र हरेक ठाउँमा चाहिँ उनीहरूलाई राज्यका विभिन्न नीति निर्माण गर्ने ठाउँमा ठुला ठुला पदहरूमा पनि महिला र पुरुषलाई समान रूपले चाहिँ अवसर दिने, महिला पहिलो व्यक्ति महिला भए दोस्रो व्यक्ति पुरुष, दोस्रो व्यक्ति पुरुष भए पहिलो व्यक्ति महिला, त्यस्तो खालको तरिकाले गर्दा विभिन्न सेक्सनमा एउटा सेन्सिटिभ भएर चाहिँ महिलाहरूलाई राष्ट्रिय राजनीतिमा नेसन बिल्डिङ प्रोसेसमा कसरी ल्याउन सकिन्छ त भनेर धेरै अन्तर्क्रिया बहस गरेर र सेन्सिटिभ भइकन चाहिँ हामीले यदि संविधान लेख्न सक्यौँ, महिलालाई चाहिँ सोचेर महिलाभन्दा पनि महिला पुरुष दुइटैलाई कसरी समान सिटिजनको रूपमा हामीले यो देशमा स्थापित गर्न सक्छौँ, उनीहरूको अधिकारलाई स्थापित गर्न सक्छौँ भन्ने हामीले अगाडि बढ्यौँ भने अवश्य पनि यो देशमा चाहिँ हुन्छ। र त्यसको चाहिँ हामीहरूको पनि दायित्व छ, तर सँगसँगै हामीहरूको भन्दा जनप्रतिनिधि र सरकारको दायित्व चाहिँ अवश्य नै धेरै छ।
संविधान एउटा प्राविधिक विषय मात्र होइन, यो हाम्रो दैनिक जीविकासँग पनि जोडिएको विषय हो। यसलाई व्यवहारिक बनाउन जरुरी छ। दैनिक सयौंको संख्यामा विदेशी नै युवा जमातको सिप, क्षमता र ऊर्जालाई स्वदेशमा नै उपयोग गरी आर्थिक सम्पन्नताको यात्रातर्फ अघि बढाउन पनि नयाँ संविधानको महत्त्वपूर्ण भूमिका छ। के अबको संविधानले यी सवालहरूलाई सम्बोधन गर्न सक्ला?
नेपालमा यति धेरै अवसरहरू छन्, टुरिज्म भन्नुहोस्, वाटर भन्नु, हाइड्रो, के हुँदैन नेपालमा, धेरै कुराहरू छन्, तर हामीसित विल भएन, त्यो गर्न सक्ने इच्छा शक्ति हुन्छ नि एउटा नेतृत्वको, त्यो भएको छैन। हामीले साँच्चै यो देशमा जागिर उत्पादन गर्न सक्ने, बेस गरी चाहिँ पढ्ने राम्रो राम्रो युनिभर्सिटीहरू हुने र युनिभर्सिटीबाट आएका विद्यार्थीहरूलाई एउटा मेरिटको आधारमा उनीहरूले जब पाउने, मेरिटको आधारमा उनीहरूले स्थान पाउने, मेरिटकै आधारमा चाहिँ उनीहरूले आफ्नो जीवनमा विभिन्न पोजिसन्सहरू पाउने, राष्ट्रिय जीवनमा, सामाजिक जीवनमा, हरेक ठाउँमा पाउने हो भने आज कोही पनि नेपाली विदेशी र दोस्रो दर्जाको नागरिक हुन चाहँदैन। म अमेरिका बेला धेरै ठाउँमा गएँ, म पनि गएर फर्केकै मान्छे हो, गएको छु, देखेको छु, तर त्यहाँ बस्दा उनीहरूलाई कति पीडा भएर बसिरहेछन्। त्यो देशको नागरिक हुँ भन्ने उनीहरू त दोस्रो दर्जाको नागरिक भएर बसिरहेछन्, उनीहरूले झलझले आफ्नो देशलाई सम्झिरहेका छन्। यदि हामीले ती अवसर आफ्नै देशमा क्रिएट गर्न सक्यौँ भने कोही पनि यसरी विदेशीले जाँदैन। र अहिले पनि हामीसित एउटा चाहिँ नेपाललाई एउटा कन्स्टिट्युसन लेखेर ट्रान्जिसन मुक्त गरेर एउटा डेभलपमेन्टको एरामा नेपाललाई लाने हो र संसारभरि भएका नेपालीहरूलाई आऊ फर्क तिम्रो देशमा, यहीँ तिमीहरूको स्थान छ।
नयाँ संविधानमा महिला अधिकारलाई अझ व्यवस्थित रूपमा सम्बोधन गर्नका लागि भएका यी प्रयासहरू निश्चय पनि सकारात्मक छन्। यस्ता बहसले नयाँ संविधानलाई हाम्रो संविधानका रूपमा स्वीकार गरी मुलुक नयाँ विकासको चरणमा प्रवेश गर्ने कुराको सुनिश्चितता प्रदान गर्नमा सहयोग पुर्याउँदछ।
मुलुक अहिले नयाँ संविधान निर्माणको चरणमा छ। यो संविधान सबैले अपहृत ग्रहण गर्न सक्ने खालको हुनुपर्ने कुरामा कसैको दुई मत छैन। यसका लागि विभिन्न सरकार र समूहले नयाँ संविधानमा आफ्ना अधिकारहरू सुनिश्चित गराउने प्रयत्न गराउनुलाई सकारात्मक मान्नुपर्छ। संविधान महिला अधिकारको सवालमा चलेको बहसलाई पनि यस्तै एउटा अभियानको रूपमा लिन सकिन्छ। कार्यक्रममा बेला भएको छ विविध गतिविधिको।
सिंचाई अभावमा कृषि उत्पादन हुन नसकेका सुक्खा जमिनमा सौर्य पम्पबाट तलको पानीलाई माथि तानेर सिंचाई गर्न सकिने भएकाले यस प्रविधिलाई प्रवर्धन गर्नुपर्नेमा सम्बन्धित विज्ञहरूले जोड दिएका छन्। विन्ड्रग इन्टरनेसनलद्वारा युएसएडको आर्थिक सहयोगमा सञ्चालित सौर्य पम्पको व्यवसायीकरण सम्बन्धी परियोजनाको औपचारिक शुभारम्भ कार्यक्रममा सहभागीहरूले सौर्य पम्पमा दात्री निकाय र सरकारले अनुदान वा अन्य सुविधाको व्यवस्था गर्न सके डिजेल पम्पलाई प्रतिस्थापन गर्न सकिने धारणा राखेका थिए। गत बुधबार राजधानीमा सम्पन्न कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञ र ऊर्जाविदहरूको सहभागिता रहेको थियो।
राजधानीको कलङ्कीमा पनि भाटभटेनी सुपरमार्केट सञ्चालनमा आएको छ। कलङ्कीको चक्रपथभित्र 22 रोपनी क्षेत्रफलमा निर्मित सुपरस्टोर भाटभटेनी सुपरमार्केटका हालसम्म सञ्चालित शाखामध्ये सबैभन्दा ठूलो हो। उक्त शाखाको गत शनिबार शुभारम्भ गरियो। भाटभटेनी सुपरमार्केटको यो नवौं शाखा हो। यसअघि भाटभटेनी सुपरमार्केटका काठमाडौँमा 7 तथा पोखरामा 1 गरी 8वटा शाखा सञ्चालनमा आइसकेका छन्। हालै मात्र बालाजुमा 8औं तथा अनामनगरमा 7औं शाखा खुलेका थिए। लगत्तै कलङ्कीमा 9औं शाखा पनि सञ्चालनमा आएको हो।
एडविनले नेपालमा बेचबिखनबाट प्रभावितहरूको संरक्षणका लागि विद्यमान संयन्त्रको विश्लेषणसहितको एक अध्ययन गरी निष्कर्ष सार्वजनिक गरेको छ। नेपालका बढी बेचबिखनका घटना हुने जिल्लामध्येका विभिन्न 5 जिल्लामा यो अनुसन्धान गरिएको थियो। खास गरी बेचबिखनबाट प्रभावितहरू विद्यमान कानुनी, नीतिगत, सामाजिक तथा सांस्कृतिक संयन्त्रहरू अन्तर्गत कति संरक्षित छन् भन्ने कुरा पत्ता लगाउने उद्देश्यका साथ गरिएको यो अध्ययनले प्रभावितहरूको न्यायमा पहुँच कमजोर भएको र पीडितलाई क्षतिपूर्ति दिने कार्य झन्झटिलो भएको निष्कर्ष निकालेको छ।
हस् त, यिनै विविध सामग्रीका साथ आजको कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।